नमस्ते। आइपिओको बजारमा अहिले एकदमै ठूलो लहर आएको छ, होइन त? यो निकै रोमाञ्चक पनि छ, तर त्यत्तिकै जटिल पनि। त्यसो भए यो हल्लाको पछाडि नलागी कसरी सही लगानीको निर्णय लिने? आज हामी यही कुरालाई अलि सरल तरिकाले बुझ्ने प्रयास गर्नेछौँ। ल, अब सुरु गरिहालौँ है। अहिले नेपालमा कतिवटा कम्पनीहरू सार्वजनिक हुनका लागि लाइनमा छन् होला? केही अनुमान छ? यो संख्या हो 75। हो, 75वटा कम्पनीहरू। यो साँच्ची नै एउटा ठूलो संख्या हो नि, होइन र?
अनि यी 75वटा कम्पनीहरूले बजारबाट उठाउन खोजेको रकम कति होला? यो रकम झनै ठूलो छ, 54 अर्ब रुपैयाँ भन्दा बढी। सोच्नुस् त, यसले बजारमा कत्रो ठूलो अवसरको लहर ल्याउँदैछ।
त्यसो भए यो विशाल अवसरको लहरलाई राम्ररी बुझ्न आज हामी के के कुरा गर्छौं त? पहिले नेपालको यो आइपिओ लहरबारे कुरा गर्नेछौं। त्यसपछि बजारमा चलिरहेको हल्ला र यसका अवरोधहरूलाई हेर्नेछौं। अनि भिडको पछि लाग्नुभन्दा कसरी फरक तरिकाले सोच्न सकिन्छ भन्ने बारे पनि छलफल गर्नेछौं। र सबैभन्दा महत्त्वपूर्ण कुरा, अन्त्यमा हामी आधारभूत विश्लेषणका केही सजिला तरिकाबारे पनि सिक्नेछौं।
ल, पहिलो खण्डमा जाउँ। यो अभूतपूर्व लहरको पछाडि कुन कुन क्षेत्रहरू छन्? यी अवसरहरू खासमा कहाँबाट आइरहेका छन्, त्यो हेरौँ।
अब यहाँ एउटा एकदमै चाखलाग्दो कुरा छ। आइपिओको लागि आवेदन दिने कम्पनीहरूको संख्या हेर्ने हो भने जलविद्युत क्षेत्र सबैभन्दा अगाडि देखिन्छ। तर यो चार्टले के देखाउँछ भने सबैभन्दा धेरै पैसा उठाउने लक्ष्य चाहिँ उत्पादन तथा प्रशोधन क्षेत्रको छ। मतलब कम कम्पनी भए पनि ठूलो पुँजीको खेल त्यहाँ भइरहेको छ।
हो, हामीले भर्खरै भने जस्तै पाइपलाइनमा रहेका कुल आइपिओ आवेदनहरूमध्ये लगभग आधा त जलविद्युत कम्पनीहरूका नै छन्, करिब 37वटा। यसले के देखाउँछ भने देशको एउटा ठूलो ध्यान ऊर्जा क्षेत्रमा केन्द्रित छ।
यो त केही उदाहरण मात्र हो। यहाँ हेर्नुस् त, कुनै कम्पनीले 2 करोड किता सेयर जारी गर्ने योजना बनाएको छ, कुनैले 1 करोडभन्दा बढी। यसले के देखाउँछ भने बजारमा आउने सेयरको मात्रा कति ठूलो हुँदैछ।
अवसर त ठूलो देखियो हैन, तर हरेक ठूलो अवसरसँगै जोखिम पनि जोडिएर आउँछ। अब बजारको उत्साह, हल्ला र यसका पछाडिका केही अवरोधहरूलाई बुझौँ।
बजारको मनोविज्ञान यस्तै छ। आइपिओ भर्यो कि नाफा भइहाल्छ भन्ने एउटा सोच छ। यही छिटो नाफा कमाउने आशाले गर्दा माग एकदमै धेरै छ, जसले गर्दा बजारमा एउटा छुट्टै खालको माहौल बनेको छ।
अनि यो तीव्र मागको असर के हुन्छ? कम्पनीको भित्री अवस्था जस्तोसुकै होस्, बजारमा आएपछि सेयरको मूल्य ह्वात्तै बढ्ने। यस्ता स्टकलाई जेन जी स्टक पनि भनिन्छ। तर यहाँ बुझ्नुपर्ने कुरा के हो भने बजारको मूल्यले सधैँ कम्पनीको वास्तविक अवस्था देखाउँदैन र यही नै हो लगानीकर्ताका लागि सबैभन्दा ठूलो जोखिम।
यो बजारको अन्योलमाथि नियामक निकायहरूबीच नै तानातान चलेको छ। एकातिर सार्वजनिक लेखा समितिले नेटवर्थ कम भएका कम्पनीको आइपिओ रोक्न निर्देशन दिन्छ, अर्कोतिर अर्थ समितिले नेटवर्थलाई मात्रै आधार नबनाउन भन्छ। यो दोहोरो कुराले गर्दा धेरै आइपिओ आवेदनहरू अड्किएका छन्, जसले कम्पनी र लगानीकर्ता दुवैलाई अन्योलमा पारेको छ।
विशेष गरी जलविद्युत क्षेत्रमा त एउटा ठूलै बहस छ। नयाँ नीतिले भन्छ, आइपिओ जारी गर्नु अघि नै विद्युत उत्पादन सुरु गरिसक्नुपर्छ। अब विकासकर्ताहरू भन्छन्, पैसा उठाउनकै लागि त आइपिओ ल्याउने हो, उत्पादन सुरु भइसकेपछि किन चाहियो र? अर्कोतर्फ सेबनको तर्क छ, लगानीकर्ताको पैसा सुरक्षित गर्न आयोजना चलिरहेको छ भनी सुनिश्चित गर्नु हाम्रो कर्तव्य हो। यो दुई पक्षको तर्कले पुँजी जुटाउने आवश्यकता र लगानीकर्ताको सुरक्षा बीचको द्वन्द्वलाई प्रष्ट पार्छ।
ल, बजारमा यति धेरै हल्ला छ, यति धेरै अन्योल छ, यस्तो अवस्थामा भिडको पछि लाग्ने कि आफ्नो छुट्टै बाटो बनाउने? कसरी एक स्मार्ट लगानीकर्ता बन्न सकिन्छ त?
प्राविधिक तथा आधारभूत विश्लेषक सन्दीप कुमार चौधरीको यो भनाइले सबै कुरा प्रष्ट पार्छ। साँचो लगानीकर्ताले हल्ला सुन्दैन, उसले कम्पनीको प्रोस्पेक्टस पढ्छ। किनकि जब हामी आधारभूत कुराहरू विश्लेषण गर्छौं, तब हामी हल्लामा होइन, कम्पनीको वास्तविक वृद्धिमा लगानी गरिरहेका हुन्छौं। यो भनेको भिडलाई पछ्याउनुको सट्टा आफ्नै अनुसन्धानमा भर पर्नु हो।
त्यसो भए यो आधारभूत विश्लेषण अथवा फन्डामेन्टल एनालिसिस भनेको के हो त? एकदमै सरल भाषामा भन्नुपर्दा यो भनेको कम्पनीको जन्मकुण्डली हेर्नु जस्तै हो। बजारको हल्ला र सेयरको मूल्यलाई एकछिन बिर्सेर कम्पनी साँच्चै कतिको बलियो छ, यसको कमाई कस्तो छ, व्यवस्थापन कस्तो छ र भविष्यमा बढ्ने सम्भावना कति छ भनेर गहिराईमा गएर बुझ्नु नै आधारभूत विश्लेषण हो।
ल, अब सबैभन्दा काम लाग्ने कुरा गरौँ। यो विश्लेषण गर्नलाई चाहिने साधनहरू के के हुन् त? कहाँ खोज्ने यी कुराहरू? धेरै टाढा जानु पर्दैन, यी सबै जानकारी कम्पनीको आइपिओ प्रस्पेक्टसमै हुन्छ।
कुनै पनि आइपिओको विश्लेषण गर्न यी तीनवटा सरल चरणहरू अपनाउन सकिन्छ। पहिलो, प्रोस्पेक्टस राम्ररी पढ्ने, जहाँ कम्पनीको वित्तीय अवस्थादेखि भविष्यका योजनासम्म सबै कुरा हुन्छ। दोस्रो, केही मुख्य अनुपातहरू, जसलाई रेसियोज भनिन्छ, त्यसलाई हेर्ने। र तेस्रो, त्यही क्षेत्रका अरू कम्पनीहरूसँग तुलना गरेर हेर्ने। यति गर्दा एउटा स्पष्ट चित्र देखिन थाल्छ।
अब ती अनुपातहरूमध्ये पहिलो र सबैभन्दा महत्त्वपूर्ण हो प्रति सेयर आम्दानी, अर्थात् इपिएस। यो भनेको के हो भने यदि कम्पनीको सम्पूर्ण नाफालाई हरेक सेयरधनीलाई बराबर बाँड्ने हो भने एक किता सेयर बराबर कति नाफा पर्छ भन्ने हो। यदि इपिएस बढिरहेको छ भने त्यसको मतलब कम्पनीले राम्रो नाफा कमाउँदैछ, जुन एकदमै सकारात्मक संकेत हो। अर्को महत्त्वपूर्ण सूचक हो पी बाई ई रेसियो, अर्थात् मूल्य आम्दानी अनुपात। यसले के बताउँछ भने कम्पनीले कमाएको 1 रुपियाँ नाफाको लागि लगानीकर्ताहरू बजारमा कति रुपियाँ तिर्न तयार छन्। यदि यो अनुपात त्यही क्षेत्रका अरू कम्पनीहरूको भन्दा धेरै नै उच्च छ भने कतै हल्लाको भरमा सेयरको मूल्य अलि बढी नै महँगो त भइरहेको छैन भनेर सोच्नुपर्ने हुन्छ। त्यसैले हाम्रो मुख्य लक्ष्य के हुनुपर्छ भने यस्ता कम्पनीहरू खोज्ने जो अहिले कम मूल्यमा वा उचित मूल्यमा छन् तर भविष्यमा राम्रो गर्ने सम्भावना बोकेका छन्। यो भनेको 2-4 दिनको नाफाको लागि मात्र होइन, कम्पनीको दीर्घकालीन वृद्धिसँगै आफ्नो लगानी पनि बढाउनु हो। यही नै हो वास्तविक लगानी र हल्लाको पछि लाग्नु बीचको फरक।
त्यसो भए अब जब अर्को ठूलो आइपिओको घोषणा हुन्छ, एउटा प्रश्न आफैलाई सोध्नुपर्छ। हामी हल्लाको पछि लाग्ने कि कम्पनीको आधारभूत पक्षलाई हेर्ने? निर्णय हाम्रो आफ्नै हातमा छ।